लु नमस्कार छ है, सेवा सेमुना सेवारो झोरले सोरले तासी देलेक जोजोलोपा थुप्रो भन्नु छ, तर पनि अहिले भ्याउँदिनँ है। एकछिन मात्रै समय निकालेर आएको, जब हात जोड्नु त हो, नमस्कारले सिद्ध्याइदिँदैछु। अनि यसो कति त्यतिकै बसौँ भनेर यसो लाइभ एकछिन आउँ भनेर आएको। खोइ को को हुनुहुन्छ हौ? आउनु है एकछिन फुत्लेन्डीको आमासँग गफ गर्नु। लु आउँदै हुनुहुन्छ। लु ए लु 30 जनाले त आँखा च्याती च्याती हेर्नु सुरु गर्यो। के गर्नु हौ, राम्रो फोन छ कि 35,000को मोबाइल छ, लाइभ आउनु सुरु गर्छु त फोन पनि आउँछ, डिस्टर्ब हुँदैछ क्या, डिस्टर्ब कि के भन्छ नि। खोइ के के कमेन्ट पढ्दै हुनुहुन्छ है? सबैजना आरामै हुनुहुन्छ? लौ फुलेन्डीको आमा एक ठाउँ एक कुनामा बसेर पनि जम्मैजनालाई सम्झेको छु है। अब के गर्नु, सम्झिनको लागि मन त चाहिन्छ नि त नि। अनि सात समुद्र पारी आठ समुद्र पारी तपाईँहरू हुनुहुन्छ होला, तर पनि धेरै धेरै सम्झेको छु म फुलेन्डीको आमाले। एकछिन भेटौँ, चिया कफी खाउँला, चिसो पिउँला भन्दाखेरि जुर्दैन। अनि यसो भेट्नु मन लाग्छ धेरै साथीभाइहरूलाई, अनि के गरौँ भनेर यसो मनमा पिर चिन्ता लिएर बस्छु। होस्, यसरी चिन्ता लिएर बस्नुभन्दा त बरु एकछिन मोबाइलको अनुहार घोचेर यसो लाइभ भिडियोमा गयो भने त जम्मैले भेट्न पाइन्छ भनेर त म त आइजान्छु हौ। ल है, कमेन्ट पढ्दै गर्नु, अब कमेन्टहरू पढ्दैछु, कमेन्टहरू लेख्दै गर्नु। एकछिन मेरो मेसेज आएछ, फेसबुक हेर्छु है, के के न्युज दिएको रहेछ। फेसबुकमा न्युज हेर्नु पर्यो क्या, के के दिएको रहेछ। लौ हेर्नु है, अब न्युज पनि अचम्म अचम्मको। लु यहाँ हेर्नु त, फेसबुकमा त लेखेको रहेछ कि के के पोस्ट गर्नु पनि जानेको। लु आमै के के न्युज लेखेको रहेछ, म पढेर सुनाउँछु है। लु यहाँ त लु, काठमाडौँको चाबेलमा एउटा केटी मान्छे 4 इन्चीको हिल लाउँदा हिल भाँचिएर लडेर घाइते भयो अरे। लु ठिक्क पर्यो। अब केटीहरू पनि कस्तो नक्कल लाउनु पनि लाउनु जान्दैन, अब हिल पनि यत्रो लाउनु यत्रो लाउँछ, त्यो न्युज पनि त्यस्तो बनाएको रहेछ। अर्को हेर्छु है फेसबुकमा, ठिक्क पर्यो, अलिक ठिक्कको हिल लाउनु नि, यत्रो यत्रो लामो लाउँछ छोरीहरू पनि के। ए हामी आमा बुढी मान्छेहरू जस्तो हिरो चप्पल लाएर लाउँदा पनि हिँड्छ हुन्छ त, बकुला छाप्सी एसी चप्पल लाएर हिँड्नु नि, यति लामो हिल लाउँछ अनि लरी गएछ, यहाँ फेसबुकमा लेखेको छ। अर्को न्युज पढ्छु है। आजभोलि धेरै राम्री देखिनु भएको छ भन्नुहुन्छ। म राम्री के हुनु र, तपाईँहरूको अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यस्तै हो कि गीत जस्तै हो। हजुरहरू राम्रो हुनुहुन्छ त राम्रो देखिन्छु, नराम्रो हुनुहुन्छ भने त नराम्रै देखिन्छु है। राम्रो मान्छेले जसलाई पनि राम्रो देखिहाल्छ, नराम्रो मान्छेले त ऐश्वर्या रायलाई, इन्डियाको ऐश्वर्या रायलाई पनि नराम्रै देख्दो होलान्। त्यस्तै हो, हजुरहरूको हेर्ने नजर राम्रो छ त राम्रो देख्नुहुन्छ। अर्को न्युज पढ्छु है। लु एउटा फेरि अर्को न्युजले यहाँ लेखेको रहेछ आज एउटा यहाँ काठमाडौँको नयाँ बानेश्वरको रुसी ब्युटी पार्लरमा एउटा महिलालाई परेला उखाल्नु जाँदा हात चिप्लेर जम्मै आँखाको छालै बतारियो रे। लु अब यस्तो यस्तो न्युज हुन्छ, ठिक्क पर्यो। राम्री मान्छे त्यत्तिकै पनि राम्रै हुन्छ। फुत्लेनीको आमाको परेला नमिलाइ पनि राम्रो भएको छ। त्यो कुन चाहिँ केटी हो, ऊ आँखाको परेला मिलाउनु गएको रे, त्यो ब्युटी पार्लर चलाउने मान्छेको हात चिप्लेर त जम्मा आँखाको जम्मा छाला त बतारी गयो रे त धागोले। कस्तो कस्तो न्युजहरू पनि बनाउँछ फेसबुकले पनि, साह्रै हँसाउँछ हो। ए अब त्यो कसरी बेसरी दुख्यो होला नि त्यो। अब ब्युटी पार्लरमा यसो आँखाको परेला धागोले चिट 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 गर्छ नि बिचरा, त्यसो गर्नु गएको रे ब्युटी पार्लर अब चलाउने मान्छेको हात चिप्ली गरेर त जम्मा आँखाको यहाँको मुन्द्री सुन्द्री जम्मा बतारियो अरे कि धागोले, कति नराम्रो दुख्यो होला। अनि को को कहाँ कहाँबाट हुनुहुन्छ हौ?
च्वाक देखिनु भएको छ अरे। च्वाक त अब खोइ तपाईँहरूको आँखा च्वाक। लौ अब फुलेन्दीको आमा त अब सधैँ सधैँ आइबस्छु कि, यो मेरो फेसबुकको मोबाइलको अनुहारबाट तपाईँहरूको मोबाइलको अनुहार अघि झुल्किन्छु कि खाली खाली। तर आज चाहिँ एकजना हाम्रो मेरो आफ्नै स्वयंको निजी दाजु अनिल लामा गायक दाजुलाई पनि यसो मेरो लाइफमा आउनु न हौ दाजु, तपाईँ जस्तो हेन्डसम मान्छे यसो मेरो मोबाइलको अनुहारबाट मेरो दर्शकहरूलाई तपाईँको अनुहार मात्रै देखाउनु सके भने पनि ठुलो कुरा हुन्छ भनेर मैले बोलाएको कि हाम्रो दाजुलाई। अनि ल ल फुलेन्दीको आमा आउँछु, लु तपाईँको थुप्रो साथीभाइहरू तपाईँलाई धेरै माया गर्छन्, त्यो साथीभाइहरूले पनि मलाई माया गर्छन् कि आउँछु अनि लाइभ बसौँ भनेर अघि बोलाएको थिएँ। बल्ल बल्ल आइपुग्नु भयो जस्तो छ। उहाँले पनि एक दुईवटा कुरा के के भन्नुहुन्छ सुन्नु है, ध्यान दिएर बरु फुलेन्दीको आमाको कुरा नसुन्नु कि। बल्ल बल्ल मेरो एकदमै राम्रो नराम्रो दाजु आउनुभएको छ, उहाँले के के भन्नुहुन्छ कि त्यो काने गुजीहरू एकछिनको लागि यसो कोट्याएर रुईले हुन्छ कि सिन्काले हुन्छ कोट्याउँदै के के भन्नुहुन्छ सुन्नु है, एकदम राम्रो कुरा गर्नुहुन्छ अरे उहाँले। आउनु त दाजु लु। आमामा लु मेरो साथीहरू क्या त्यहाँ हेर्दै हुनुहुन्छ।
हेलो नमस्ते, फुलन्देको आमाको फेसबुक पेजमा बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई म अनिल लामाको तर्फबाट हार्दिक नमस्कार तथा साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। अनि फुलन्देको आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो फेसबुक लाइभमा मलाई सम्झेर बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त कति धेरै दर्शकहरू तपाईँको यो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै श्रोताले माया गर्नु हुँदो रहेछ।
आज त थोरो, अरू बेला त 1300 1400 जना हुन्थ्यो कि, शुक्रबारतिर आयो भने फेरि पनि आउँछु है। अनि थुप्रो हुन्छ, अहिले त 200 300 लगभग पुग्नु खोज्दैछ, तर पनि 300 वटा नमस्कार चाहिँ तेर्छ है मैले।
होइन, मलाई त तपाईँको यो फुलन्देको आमाको पेजमा बोल्न भन्दा पनि तपाईँलाई देखेपछि बोल्नै सकिनँ, तपाईँको अनुहार मात्रै हेरिरहनु मन लाग्यो।
लु अहिले भरे बोल्दा भइजान्छ नि त, लाइभमा बस्दा त लाइभमा अब हुने कुरा गरौँ न।
स्पेसल्ली यो तपाईँको फुलेन्देको आमाको यो पेजबाट म तपाईँहरूलाई के निमन्त्रणा गर्न चाहन्छु भने भोलि शुक्रबार 2074 को लास्ट डे, अझ भनौँ चैत 30 गते 74 सालकै अन्तिम दिन मेरो एल्बम दुईवटा एल्बम विमोचन हुँदैछ। त्यसमा दुईवटा म्युजिक भिडियो पनि लन्च हुँदैछ। सो तपाईँ नेपालमा हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि गीत सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ उपस्थित हुनको लागि म यो फुलन्देको आमाको पेजबाट तपाईँहरूलाई चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहेँ। भोलि ठिक बिहान 10:30 बजेदेखि चक्रपथ, महाराजगञ्ज चक्रपथ युएस एम्बेसीसँगै रहेको royal party palace venue with fast food रेस्टुरेन्टमा चाहिँ हाम्रो यो कार्यक्रम हुँदैछ। त्यसमा हाम्रो स्पेसल गेस्ट फुलन्देको आमालाई पनि मैले निमन्त्रणा गरेको छु, उहाँको प्रस्तुति पनि भोलि रहनेछ। सो तपाईँहरूलाई त्यहाँ उपस्थित हुनको लागि म यो चुले निम्तो गर्न चाहेँ। अनि देश विदेशमा चर्चित परिचर्चा कमाउन सफल भएको गायक गायिकाहरूको बिजोड प्रस्तुतिहरू पनि भोलिको दिनमा रहेको कारणले अमेरिकन एम्बेसीसँगै रहेको royal party palace, royal party venue with fast food रेस्टुरेन्टमा तपाईँहरूलाई भोलि बिहान 11 बजे उपस्थित हुनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हाम्रो स्पेसल आर्टिस्ट फुलन्देको आमा पनि भोलि त्यहाँ आउँदै हुनुहुन्छ, चाहिँ गेस्ट बनेर उहाँ आउँदै हुनुहुन्छ, उहाँको पनि प्रस्तुति भोलि रहनेछ। सो तपाईँहरू काठमाडौँ वरिपरि रहने सम्पूर्णलाई फुलन्देको आमाको डान्स हेर्नको लागि तपाईँहरूलाई भोलि यो चुलो निम्तो गर्न चाहेँ। अनि तपाईँलाई फुलन्देको आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले कति धेरै इङ्ग्लिसबाट बुढी मान्छे आँखा देख्दिनँ तर पनि यसो आँखा उगारी उगारी हेर्दैछु। कङ्ग्रेचुलेसन बोरो बधाई छ भनेर धेरैले भन्नुभएको छ। अनि एक दुईजनाले चस्मा खोल्नु पनि भन्नुभएको छ।
ओहो।
साह्रै राम्रो राम्रो हुनुहुन्छ कि अब के गर्नु र खै।
ल, मैले चस्मा खोलेँ।
पहिला फुलेन्देको बाबुले आँटी गयो, नत्र त कति ह्यान्डसम हुनुहुन्छ नि मेरो दाजु। तर पनि केही छैन, मेरो साइली बहिनी काइली बहिनी अझ कन्या बुढी हुन लागिसक्यो त भिराइदिनु पर्छ कि क्या हो।
भइहाल्छ नि, अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ होइन।
चस्मा चाहिँ धेरै राम्रो छ सर। चस्मा मात्रै होइन, मान्छे हेर्नु नि, हेर्नु त अब कोही मान्छे अब हाँस्यो भने पनि रुए जस्तो देखिन्छ, उहाँ त अब रुँदा पनि हाँसे जस्तो हँसिलो अनुहार कि साह्रै लक्षणको अनुहार। अनि म पनि सघाउँछु भोलि उहाँको त्यो म्युजिक भिडियो हे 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 अरू के के गीतहरू ला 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 सम्पन्न भएको रे। अनि त्यसको चाहिँ विमोचन के के देखाउनु पर्छ अरे नि त, आएको छ भनेर सुनाउनु पर्छ अरे, त्यसलाई विमोचन भन्छ अरे। हौ त्यो ठाउँमा चाहिँ तपाईँहरू पनि आउनु है, भेट हुन्छ त।
अनि उहाँले बोलाउनु भयो, ठाउँ पनि के के दिनुभयो नि दाजु?
अझै फेरि पनि भनौँ, अमेरिकन एम्बेसीसँगै रहेको, महाराजगञ्ज स्थित अमेरिकन एम्बेसीसँगै रहेको Royal Party Venue with fast food रेस्टुरेन्टमा भोलि बिहान 11 बजेदेखि यो विमोचन कार्यक्रम, त्यसै गरी भिडियो लन्च कार्यक्रम, त्यसै गरी साङ्गीतिक कार्यक्रम, नेपालको चिरपरिचित गायक गायिकाबाट साङ्गीतिक कार्यक्रमहरू रहेको हुनाले तपाईँ सम्पूर्णलाई यो चुलो निम्तो पनि गर्न चाहे। भोलिको दिनमा न्यु इयर इभ पनि रहेको कारणले र 2074 को चाहिँ अन्तिम दिन रहेको कारणले तपाईँ सम्पूर्ण श्रोता दर्शक श्रोताहरूलाई पनि भोलिको लागि कुनै पनि टिकट काट्नु नपर्ने, सबै फ्री व्यवस्था तयार रहेको हुनाले तपाईँ सम्पूर्णलाई हार्दिक चुलो निम्तो पनि गर्न चाहे। स्पेसली त अब फुलन्देको आमा यत्रो चिर परिचित हुनुहुन्छ, तपाईँले देख्न सक्नु भएको छ। उहाँ भोलि यही वेशभूषामा प्रस्तुत हुँदै हुनुहुन्छ, तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। भोलि तपाईँ काठमाडौँ वरिपरि रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई आइदिनु हुन पनि म निमन्त्रणा गर्न चाहन्छु।
लु अब हामी आउँछौँ, उता केटाकेटीहरू पनि नजिक छन् भने त आइजान्छन्, पिर चिन्ता नलिनु। त्यो त के भन्छ नि, व्यवस्था चाहिँ राम्रो मिलाउनु भन्नु न, त्यही त लेखी पठाउनु नि, बोलाउँदै हुनुहुन्छ। भोलि त त्यहाँ नाच रमाइलो गर्नुपर्छ। अनि अब कति बज्यो त्यो टाइम चाहिँ भन्नु भएन कि घडी छैन? घडी त छ त।
घडी ए बिहान ठ्याक्कै 10:30 बजे, 11 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुने भएको हुनाले 10:30 बजे तपाईँहरू त्यहाँ उपस्थित हुने भइदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु।
भोलि कति बज्यो? जानकी खत्रीले कुन ठाउँ भन्नुभएको छ? अमेरिका एमबिसी रे क्या नानी, खोइ म चिन्दिनँ। उता चक्रपथ कि के रे?
चक्रपथ अमेरिकन एम्बेसी। आमालाई चाहिँ भोलि म गाडी पनि पठाउँछु, तपाईँलाई डोराउने एकजना नाति पनि पठाइदिनु पर्ला जस्तो छ, होइन?
पठाइदिनु नि, पठाइदिनु, तर पनि त्यति कमजोरी आमा पनि छैन। ए लुङ्गी उचालेर रनिङ गर्नु पर्यो भने त जित्दिन्छु होला हौ दाजु तपाईँलाई पनि।
अनि तपाईँको फेरि फुलन्देको बाबाले चाहिँ अनि तपाईँलाई लिन पठाउँदाखेरि उताबाट फेरि गाली गर्ने हो कि भन्ने डर पनि छ।
शङ्काले त लङ्का जलाउँछ, त्यस्तो होइन नि त। अब सम्बन्ध हामी दाजु बहिनीको छ होइन।
हजुर हजुर हजुर
अब हामी किन त्यो नराम्रो सोध्नु, फुलेन्डेको बाबालाई भनिजान्छु नि त।
हजुर हजुर।
फुलेन्डेको बाबुले उता हाम्रो सन्जोग लामाज्यू, अनिल लामाज्यूको चाहिँ ऊ कार्यक्रम विमोचनहरू कार्यक्रम छ अरे क्या, त्यो देखाउनु पर्ने एल्बम विमोचन कार्यक्रम छ, त्यहाँ जान्छु है भनेपछि दिइजान्छ फुलेन्डेको बाबुले।
आहा, त्यति राम्रो हुनुहुँदो रहेछ, राम्रो फ्यामिली।
हामी त मिल्छौँ, मिल्छौँ। तपाईँहरू पनि श्रीमान श्रीमतीमा एकअर्कामा बुझाबुझ गर्नुपर्छ। ए 2 दिन सुँगासुङ, 3 दिन पछाडि थुङ्गासुङ नहोस्, सबैको जिन्दगी राम्रो होस्। अनि भोलिदेखि त अब 2074 को त मृत्यु हुँदैछ अरे, अनि 2075 को जन्म हुँदैछ अरे। लु अहिले नै भोलि पनि सकेसम्म लाइभ आउँछु, नत्र आजै चाहिँ जतिजना हुनुहुन्छ सबैलाई इङ्ग्लिसमा के भन्छ, जिब्रो बनाएर हेप्पी न्यु इयर है। इङ्ग्लिस बोल्नु जान्दिनँ, जिब्रो बनाएर हेप्पी न्यु इयर भन्दैछ।
मैले त अझ बिर्सेछु। तपाईँहरूलाई फेरि पुनः पनि भन्न चाहन्छु, 74 सालमा जे जति दुःख कष्ट भोग्नुभयो त्यो दुःख कष्टलाई बिर्सेर 75 सालको चाहिँ आउँदै गरेको 75 सालमा सबैको दिन सबैको वर्ष शुभ रहोस्। अनि यो फेसबुक लाइभमा त म अब फेरि फेरि अब मौका मिल्यो भने, फुलन्देको आमाले मलाई यसै गरी मौका दिनुभयो भने फेरि फेरि आउनेछु। अनि तपाईँहरूलाई आउँदै गरेको 75 साल, पर्सिदेखि 75 साल लाग्छ, त्यो सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। देश विदेश स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा सम्पूर्णलाई म गायक अनिल लामाको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु।
तपाईँहरूको प्रगति एकदम होस्, पहिला जति थियो त्योभन्दा पनि अझ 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 त्यो कुम्लो कुतुरो भरिने गरी तपाईँहरूको प्रगति होस्, यसो बोडै बोडा भरिने गरी प्रगति होस्, यत्रो यत्रो रुखमा जुन दिन यत्रो ठुल्ठुलो कटहरभन्दा पनि ठुल्ठुलो प्रगति होस्। अनि तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै हेप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। एडभान्समा के के भन्छ नि, छिट्टो भन्नलाई चाहिँ एडभान्स के के भन्छ क्या अरे हो, त्यो एडभान्समा ह्याप्पी न्यु इयर। अब धेरैले गुनासो पनि गर्नुहुन्थ्यो, उहाँको विमोचन कार्यक्रममा आउनुहुन्थ्यो, टाढा छौँ भनेर भन्नुभएको छ। टाढा हुनुहुन्छ भने पनि उहाँ एकदम गायककार हुनुहुन्छ, एउटा मोडल आफैमा एकदम सफल व्यक्ति, चर्चित कलाकार हुनुहुन्छ। उहाँको प्रस्तुतिहरूलाई हेरिदिनु होला, उहाँको हरेक कार्यक्रमहरूलाई सेयर गरिदिनु होला। तपाईँहरूको मनमा लागेको कुरा राम्रो छ भने भेरी गुड, यसो आधी काती गएको औँला थराएर लाइक गरिदिनु होला। यदि अब केही मिस्टेक छ भने, कमी कमजोरी छ भने पनि यो ठाउँमा यस्तो हुनुपर्ने भनेर मोबाइलको मसी नसिद्धिन्जेलसम्म त्यो कमेन्ट लेखिदिनु होला। त्यति भए उहाँलाई पुगिजान्छ, नजिक हुनुहुन्छ भने आउनुभयो भने त अझ राम्रो हुन्छ है।
पुग्छ। हजुर।
म फुलेन्डेको आमाको रिक्वेस्ट।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फुलन्देको आमाको यो गुण, तपाईँले यो तपाईँको श्रोताहरूप्रति तपाईँले लगाउनु भएको यो चाहिँ उसलाई अब के भन्ने, यो माया, तपाईँको यो माया देख्दाखेरि म अचम्मै तपाईँको गुण पनि मैले फर्काउन सक्दैन होला फुलन्देको आमा, होइन?
अब मैले गुण लाएँ, अब मलाई छर्के तिलहरी सुन किनिदिनु नि।
अवश्य नै त्यो हुन्छ। अनि त्यतिखेर अझ म थोरै चाहिँ कुरा गर्न चाहेँ। यतिखेर हाम्रै माझमा यही मेरो दुईवटा म्युजिक भिडियो, यो चाहिँ एउटा बिल्कुलै सेलो टाइपको अनि एउटा चाहिँ सेलो पप रहेको छ।
अलु एकदम गर्नु गर्नु लु,
अनि यो गीत चाहिँ 2 गते मङ्गलबारको बेलुकादेखि युट्युब च्यानलमा आउँदैछ। पहिला टिभी लन्च हुँदैछ सोमबार प्राय नेपालको सम्पूर्ण टिभीहरूमा लन्च गर्दैछु, तपाईँहरूले हेर्नुहोला। अनि युट्युबमा पनि सेयर माया गरिदिनु होला। अनि यसै गरी हाम्रो अर्को एकजना गीतमा मोडलिङ गर्नुभएको थियो, उहाँ पनि अनिल तामाङ नै, म अनिल लामा, उहाँ अनिल तामाङ, उहाँ पनि अहिले हाम्रो माझमा मसँगै आउनु भएको छ। उहाँलाई पनि थोरै तपाईँको फेसबुक लाइभ मार्फत तपाईँको श्रोताहरूलाई हल्का म उ गर्न चाहेँ।
आउनु नि, काहीँ ल हो,
आउनुहोस् न तपाईँ यहाँ।
दुई चार शब्द बोल्नु त।
नमस्कार है, म चाहिँ यो के छ अरे हाम्रो यो म्युजिक भिडियोको चाहिँ सानो पार्ट खेलेको छ मैले, त्यसको लागि सबै दर्शकहरूलाई चाहिँ नमस्कार। बिन्ती चढाएँ मैले सबैलाई। अब ठिकै छ, कमी कमजोर के छ हाम्रो त्यस्तो चाहिँ यहाँ तपाईँहरूले हेरेर चाहिँ हामीलाई चाहिँ त्यो गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीले बिगारेको कहाँ कहाँ के के भइरहेछ त्यो तपाईँहरूले भन्ने कुराहरू हो। अब हामीलाई त थाहा हुँदैन, खेल्ने बेलामा त के गर्यो कसो गर्यो पछि थाहा हुन्छ होइन। त्यही भएर अब के भनौँ त अरू खोइ। अब यहाँ चाहिँ हाम्रो फुलन्देको आमाले चाहिँ बोलाउनु भयो है, हामी सबैजना निम्तो दियो, आयो, यसो हेऱ्यो, ठिकै छ। अब सबैभन्दा धन्यवाद चाहिँ उहाँलाई नै दिनुपर्ने भयो होइन।
लु धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मैले बोलाएर आइदिनु भयो। अनि अब त्यस्तै हो। अनि अब खोइ के कुरा गर्नु र, ल ल है, अब हामी पनि छुट्टिन्छौँ। अब न्यु इयरको शुभकामना भनिदिए गयौँ। हजुर गीत गाउनु नि?
गाउनु पर्छै पर्दैन?
गाउँ आउनु, दोहोरी पनि घन्काइदिउँ म त।
ल ल ल।
अब यो हाम्रो फुलन्देको आमा र मेरो बेला बेलामा दोहोरी पनि चल्छ कि, हाम्रो बेला बेलामा दोहोरी पनि चल्ने गर्छ। तर त्योभन्दा अगाडि मेरो आउँदै गरेको गीत तपाईँ श्रोताहरूलाई थोरै
अहिले खासै नआउँला दोहोरी त, यत्रो यत्रो मासुको कालो चोक्रोसँग अनि यत्रो यत्रो गिलास भएको बेला चाहिँ त
थोरै थोरै म तपाईँलाई मेरो यो नयाँ गीत सुनाउन चाहेँ। टिका बमजनको शब्द सङ्गीतमा मैले उहाँको ब्युटिफुल गीत रहेको छ, मैले एकदम गाउने कोसिस मात्र गरेको छु। यसमा डिरेक्सन गर्नुभएको छ हाम्रो सोनाम पाखरिनजीले। त्यसै गरी यसमा मोड आर्टिस्ट हुनुहुन्छ सोनाम पाखरिन स्वयं नै, अनि बिनु साके बहिनी हुनुहुन्छ। राम्रो भिडियो बनेको छ, पोखराको सुन्दर ठाउँतिर यो भिडियो गरेर हामीले आएको छौँ। हाम्रो भिडियो भोलि लन्च हुँदैछ, तपाईँ नजिक हुनुहुने सम्पूर्णलाई पाल्नुहोला। विशेष गरी मेरो भिडियो लन्च हुने प्रोग्राम भएको कारणले विशेष गरी तपाईँहरू आज लाइभमा हेर्नुहुने जति पनि श्रोताहरू हुनुहुन्छ फुलन्देको पेजबाट, भोलि फुलन्देको आमालाई तपाईँले त्यहाँनिर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सो त्यो कारणले तपाईँहरूले यो मौका नगुमाउनु होला भन्न चाहन्छु। र म यो गीत थोरै गाइदिउँ त,
गाइदिस्यो गाइदिस्यो,
तपाईँको श्रोताहरूले पनि गीत सुन्न चाहनु भएको छ होइन?
एकदम सुन्न चाहनुहुन्छ नि उहाँहरू त।
थोरै म तपाईँलाई गुनगुनाउन चाहेँ। सैलुङ्गे गाउँकी मैच्याङलाई साह्रै मन पर्यो के गरम, सैलुङ्गे गाउँकी मैच्याङलाई साह्रै मन पर्यो के गरम, यतिमा राम्रै मैच्याङलाई भगाइ लैजाउँ कि बेगरम, हो यतिमा राम्रै मैच्याङलाई भगाइ लैजाउँ कि बेगरम। झिम्बुको धुलो दाल झन्नी अचारमा ढल्ले खुर्सानी, झिम्बुको धुलो दाल झन्नी अचारमा ढल्ले खुर्सानी, ख्याल ख्यालको होइन ओइ मैच्याङ लगाइदिन्छु माया जुग जानी, ख्याल ख्यालको होइन ओइ मैच्याङ लगाइदिन्छु माया जुग जानी। हिउँ चाहिँ गोरी हिउँ चाहिँ गोरी गोरी मैच्याङलाई साह्रै मन पर्यो के गरम, यतिमा राम्रै मैच्याङलाई भगाइ लैजाउँ कि बेगरम, हो यतिमा राम्रै मैच्याङलाई भगाइ लैजाउँ कि बेगरम। Thank you.
लु हजुरहरू लेन्डेको बाबाले मलाई नजिक पनि मार्नुहुन्न नि, किन मार्नु नि?
फुलेको बाउले मार्दैन, कति पूजा हुनुहुन्छ मेरो, कति धेरै विश्वास गर्नुहुन्छ कि म पनि दायाँ बायाँ फोन आइजान्छ कि, त्यही भएर डिस्टर्ब भइरहेछ। त्यो डिस्टर्ब भएको लागि त्यसको लागि सही है उठ्नु पनि खाटमा बसिरहेछौँ, लरी झर्छौँ होला। फुलेको बाउले मार्दैन, विश्वास हुन्छ कि अर्कामा। हामी त यही लाइफमा आउने रमाइलो हाँसी मजा गर्ने मात्रै त हो नि।
मैले पर्मिसन लिएर आएको हजुर फुलेन्दीको बाबासँग, सो केही चिन्ता छैन तपाईँ।
मार्दैन मार्दैन, तपाईँहरू चाहिँ एकदम सत्य सकारात्मक भएर बस्नु। फुलेन्दीको आमा त जहिले पनि सत्य र सकारात्मक नै। अनि तपाईँहरू पनि सबैजना राम्रो राम्रो बनेर अगाडि बढ्नुपर्छ है। अनि अघि उहाँको गीत सुन्नुभयो, कति राम्रो, तर यो एल्बमको गीत चाहिँ होइन होला, फुलेन्दीको आमाले पट्याउने कुरा जस्तो पो लाग्यो हौ कि एल्बमकै गीत हो?
एल्बमकै गीत हो।
जस्तो सुकै भए पनि एल्बमकै गीत भए पनि फुलेन्दीको आमालाई नै पट्याउने गाना भए पनि साह्रै राम्रो थियो।
तपाईँलाई पनि मन पर्यो गीत?
एकदम साह्रै बेसी मुस्कियो नि त बुढेसकालमा। खोइ नेटले घरिघरि काम गर्दैन, यसो यसो औँला ठहराएको हुन्छ नि त्यो I5 कि वाइफाईले पनि काम गर्दैन। त्यो धुनुपर्ने जम्मा फोहोर फोहोर छ कि त्यो लुगाहरू धुनुपर्ने, भाँडाकुँडा यति छ हिजो बेल। खोइ लु यो नेटले नै हुरुक्कै रुवाउने रहेछ, अब पनि नआउने र फेरि पनि अब अर्कोचोटि आउने मेरो फेसबुकहरूको एकदम सुस्वास्थ्य कामना गर्दै, हजुरहरूको एकदम स्वास्थ्यको काम गर्दै म फुलेन्दीको आमा फेरि अर्को बाचा गर्दै म आजको लागि बिदा हुन्छु है। फेरि भेट्दै गरौँला। फुलेन्दीको आमालाई माया नमार्नु होला। तपाईँहरूले जति फुलेन्दीको आमालाई माया गर्नुहुन्छ त्यति म तपाईँहरूलाई सम्मान दिन सक्छु है। ल अरू त के दिन सक्छु र ल है। ल त्यति भन्दै ल फुलेन्दीको आमाले तपाईँहरूको स्वास्थ्यको कामना गर्दै अहिलेको लागि म छुट्टी है। लु बाई बाई है बाई।